स्क्रब टाइफस संक्रमण माइट अर्थात् किर्नाको टोकाइबाट लाग्ने रोग हो। किर्ना विभिन्न जनावरमा देखिने भए पनि मुसामा बढी पाइन्छ। यो परजीवीलाई रिकेट्सिया सुसुगामुसी भनेर चिनिन्छ। चिकित्सकका अनुसार नेपालमा मुसाबाट यो रोग सारेको पाइएको छ। झाडीमा बस्ने मुसाको कानमा पाइने माइट झाडीमा सर्ने र सो झाडीमा मानिस जाँदा माइटले मानिसलाई टोकेपछि स्क्रब टाइफसको संक्रमण हुने गर्छ।
हाम्रोमा 23 जना बिरामीहरू भर्ना भएर उपचार गराएर जानुभएको छ र वैशाखदेखि यता हाम्रोमा जुन चेक जाँच गर्दाखेरि रगतको किटबाट पोजिटिभ आउनेको सङ्ख्या 342 जना जति पुगेको छ स्क्रब टाइफसको। यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि पहाडी भेग हुन्छ नि, रुखहरू भएको पहाड सकेर समथर जब सुरु हुन्छ त्यो ठाउँमा वनबुट्यान भएको ठाउँमा त्यस्तो ठाउँमा चाहिँ यो मुसाको एक्टिभिटी धेरै हुन्छ। त्यहाँनिर चिगर यो हुन्छ जुन किराको एउटा लार्भा स्टेज जसलाई हामी चिगर भन्छौँ त्यसको एक्टिभिटी धेरै हुन्छ र त्यो मुसाबाट डिस्प्लेस भएर मानिसलाई टोक्न सक्छ। विशेष गरेर ग्रामीण क्षेत्रमा हुने रोग हो।
सरकारी तथ्याङ्क अनुसार हाल स्क्रब टाइफस सबैभन्दा बढी प्रदेश नम्बर 5 मा देखिएको छ। त्यसपछि प्रदेश नम्बर 3 र सुदूरपश्चिम गरी 61 जिल्लामा यो रोग देखिएको छ। उच्च ज्वरो आउनु, अत्यधिक टाउको दुख्नु, श्वास प्रश्वासमा अवरोध महसुस हुनु, कान बन्द भए जस्तो हुनु, शरीरमा दाग घाउको कालो पाप्रो देखिनु वा खटिरा देखिनु स्क्रब टाइफस रोगको लक्षण हुन्। स्क्रब टाइफसले विशेष गरी श्वास प्रश्वास नली, मृगौला, कलेजो, मस्तिष्कमा असर गर्छ। यो रोगबाट बच्न शरीर ढाकिने कपडा लगाउने, बारी वा चौरमा बस्दा गुन्द्री ओछ्याएर बस्ने गर्नुपर्छ।
धानका भकारीहरू होइन घरभन्दा टाढा राख्नु पऱ्यो, किन भन्दा धान भएपछि मुसा त्यसमा आउन सक्छ र मुसाबाट त्यो डिस्प्लेस भएर आउन सक्छ। गाईबस्तुहरूलाई अलिक टाढा पाल्ने र अनावश्यक रूपमा अहिलेको अवस्थामा यो जति बेला चिगर यो हाम्रो मुसाको एकदमै चिगरको एकदमै धेरै एक्टिभिटी हुने बेलामा खोलाको छेउतिर जाने सुत्ने यत्तिकै हुन्छ नि, तपाईँको ग्रास हुन्छ नि, घाँसमा सुत्दिने अथवा रिक्रिएसनल एक्टिभिटी गर्न जाने होइन, तपाईँको पाल टाँगेर बाहिर बस्ने, त्यस्तो अवस्थामा यो सर्न सक्छ। त्यस्ता एक्टिभिटी नगर्ने, शरीर पुरा ढाक्ने र यसको लागि पनि यो पनि किट हो, यसलाई पनि रिपेलेन्सहरू पाउँछ, रिपेलेन्सहरूको प्रयोग गरेर हटाउन सकिन्छ।
सन् 2004 मा पाटन अस्पतालले गरेको एक अनुसन्धानमा स्क्रब टाइफस नेपालमा पनि फैलिएको पत्ता लागेको थियो। सन् 2015 मा धरानमा एकैपटक 8 जनाको मृत्यु भएपछि स्क्रब टाइफस संक्रमणले भएको पुष्टि भयो। सन् 2015 यता वर्षेनी स्क्रब टाइफस रोगको संक्रमित बढेका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।